नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। आज हामी वास्तुको विषयमा चारवटा दिशा, चारवटा विदिशा र पञ्चतत्वको बारेमा हामी जानकारी दिँदैछौँ। यो हाम्रो 360 डिग्रीको एउटा भचक्र हो। यो 360 डिग्रीको एउटा गोलाकार भचक्र हो यो। र यसमा चारवटा दिशा हुन्छन्। चारवटा दिशा भन्नाले हाम्रो उत्तर दिशा, दक्षिण दिशा, पूर्व दिशा र पश्चिम दिशा गरेर चारवटा दिशा छन्। चारवटा विदिशाहरू पनि छन्। चारवटा विदिशा भन्नाले हामी उत्तर र पूर्वको भागलाई हामी चाहिँ ईशान कोण भनेर भन्छौँ। त्यसै गरी हाम्रो चाहिँ दक्षिण र पूर्वको भागलाई हामी आग्नेय कोण भनेर भन्छौँ। दक्षिण र पश्चिमलाई हामी नैऋत्य कोण भनेर भन्छौँ भने उत्तर र पश्चिमलाई हामी वायव्य कोण भनेर भन्छौँ। र यी कोणहरूको चाहिँ प्रत्येक कोणको चाहिँ यिनीहरूको भ्यालु भनेको 90 डिग्रीको हुन्छ। जस्तै 90 डिग्री हाम्रो ईशान कोणको, 90 डिग्री हाम्रो आग्नेय कोणको, 90 डिग्री हाम्रो चाहिँ नैऋत्यको र 90 डिग्री हाम्रो वायव्यको हुन्छ। र यो 90 डिग्रीमा पनि यिनीहरूको 45 डिग्री एउटा दिशाको र 45 डिग्री चाहिँ अर्को दिशाको मिलेर चाहिँ एउटा कोण बनेको हुन्छ। जस्तै हाम्रो यहाँ चाहिँ ईशान कोण छ। ईशान कोण भनेको 45 डिग्री हाम्रो उत्तरको र 45 डिग्री हाम्रो चाहिँ पूर्वको मिलेर चाहिँ 90 डिग्रीको चाहिँ ईशान कोण भयो। त्यसै गरी हाम्रो चाहिँ पूर्वको 90 सरी, पूर्वको चाहिँ 45 डिग्री र दक्षिणको हाम्रो 45 डिग्री मिलेर चाहिँ 90 डिग्रीको हाम्रो आग्नेय कोण बन्छ। त्यसै गरी हाम्रो चाहिँ दक्षिणको 45 डिग्री र हाम्रो चाहिँ पश्चिमको 45 डिग्री मिलेर चाहिँ 90 डिग्रीको हाम्रो नैऋत्य कोण बन्छ। र यहाँ चाहिँ उत्तरको 45 डिग्री र पश्चिमको 45 डिग्री मिलेर चाहिँ 90 डिग्री हाम्रो चाहिँ यो वायव्य कोण बन्छ। र यो चारवटा दिशा र चारवटा विदिशामा पाँचवटा तत्त्वहरू पनि छन्। पाँचवटा तत्त्वहरू भन्नाले हाम्रो चाहिँ जस्तै हाम्रो यो चाहिँ ईशान कोणमा जल तत्त्व हुन्छ, आग्नेय कोणमा हाम्रो अग्नि तत्त्व हुन्छ, नैऋत्य कोणमा हाम्रो चाहिँ पृथ्वी तत्त्व हुन्छ, वायव्य कोणमा हाम्रो वायु तत्त्व हुन्छ भने यसको चाहिँ मध्य भागमा आकाश तत्त्व हुन्छ। यी पाँचवटा तत्त्वको आ आफ्नै स्वभाव छ, यी पाँचवटा तत्त्वको आ आफ्नै गुण छ। यो पाँचवटा तत्त्वलाई हामीले घरमा मिलायौँ भने, यी पाँचवटा तत्त्वलाई हामीले घरमा मिलाएर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो घर घर रहँदैन, हाम्रो घर मन्दिर हुन्छ। मन्दिर कतिखेर हुन्छ भन्दाखेरि यो पाँचवटा तत्त्व आफआफ्नो ठाउँमा निवास गर्नुपर्ने हुन्छ अथवा आफआफ्नो ठाउँमा यिनीहरूको चाहिँ जुन यिनीहरूको ऊर्जा छ त्यो ऊर्जा हाम्रो घरमा मिल्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ अर्को हाम्रो ईशान कोणमा छ। ईशान कोणमा हाम्रो जल तत्त्व छ। यो ठाउँमा वास्तु पुरुषको शिर पर्छ अथवा टाउको पर्छ भने यो ठाउँमा वास्तु पुरुषको खुट्टा पर्छ। यो वास्तु पुरुषको शिर पर्ने ठाउँ भएका कारणले गर्दा र यसमा चाहिँ जल तत्त्व भएको कारणले गर्दाखेरि हाम्रो ईशान कोण जति हाम्रो चाहिँ सफा हुन्छ, ईशान कोण जति हाम्रो शुद्ध हुन्छ, ईशान कोण हाम्रो जति होचो हुन्छ, त्यति हाम्रो घरमा सुख, शान्ति, समृद्धि, विद्या, विवेकका कुराहरू चाहिँ यो ठाउँमा आउने हुन्छ। यो ठाउँ यद्यपि बिग्रियो भने जल तत्त्व हाम्रो चाहिँ बिग्रिन जान्छ। यो बिग्रिएको घरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पढाइको कुराहरू अथवा शिक्षाको कुराहरू चाहिँ यहाँ चाहिँ कमी गराइदिन्छ। यो ठाउँ बिग्रिँदाखेरि आर्थिक हिसाबमा तलमाथि गराइदिन्छ। आर्थिक हिसाबमा चाहिँ उन्नति प्रगतिको कुराहरू यसले चाहिँ दिँदैन यो जल तत्त्व बिग्रेको घरहरूमा। त्यसैले जल तत्त्व हाम्रो चाहिँ यो ठाउँमा हामीले जलको सोर्सहरू राखिदियौँ अथवा यो ठाउँमा हामीले चाहिँ जल राखिदियौँ, यो दक्षिण पश्चिमको तुलनामा यो ठाउँ हामीले होचो राखिदियौँ भने हाम्रो जीवनमा चाहिँ धेरै किसिमका सुखका कुराहरू, शान्तिका कुराहरू, समृद्धिका कुराहरू हामीले पाउने हुन्छौँ। किन पाउने हुन्छौँ भन्दाखेरि हाम्रो चाहिँ यो पूर्व छ, यो पूर्व दिशाबाट हाम्रो चाहिँ जीवनदायिनी ऊर्जा आउँछ भने यो उत्तर दिशाबाट चाहिँ हाम्रो चुम्बकीय ऊर्जा आउँछ। उत्तर दिशाको चुम्बकीय ऊर्जा र हाम्रो चाहिँ पूर्वको जीवनदायिनी ऊर्जा यो चाहिँ यो ईशान कोणबाट चाहिँ आउने हुन्छ। त्यसैले यो ठाउँ चाहिँ हाम्रो चाहिँ होचो भयो भने उत्तरको ऊर्जा पनि हामीले चाहिँ घरमा सजिलै सहजै मात्रामा पायौँ र पूर्वको ऊर्जा पनि हामीले सहजै सजिलै मात्रामा पाउँछौँ। र यो पाउनु भनेको हामी जीवनमा स्वस्थ हुनु हो, जीवनमा हामी उन्नति गर्नु हो, जीवनमा हामी प्रगति गर्नु हो। र यो ऊर्जाले चाहिँ हामीलाई चाहिँ विशेष गरेर बाँच्नलाई आफूले सोचेको कुराहरूलाई चाहिँ हामीले चाहिँ प्राप्त गर्नको लागि चाहिँ एकदमै शुभ मानिन्छ, एकदमै राम्रो मानिन्छ। यो हाम्रो ईशान कोणको भयो। र हामी अग्निकोणको लागि चाहिँ हामी अर्को भिडियोमा हामी बनाउनेछौँ। यहाँहरूले हेर्दै राख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
हाम्रो भिडियोलाई चाहिँ सेयर पनि गर्नुहोला। धन्यवाद।